नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। समय मिलाएर सुदूरपश्चिम सरकारलाई पूर्णता दिने विषयमा टुङ्गो लगाइने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। पुराना दलहरूले सच्चिनु पर्ने र नयाँले पनि घमण्डले फुरुङ्ग हुन नहुने तर्क। सुदूरपश्चिममा वर्षा र हिमपातका कारण हिमाली क्षेत्रमा यार्सा गुम्बा संकलकहरूलाई समस्या। दार्चुलामा हिम पहिरोमा परेर ज्यान गुमाएकाहरूको शव भारतीय बाटो हुँदै सदरमुकाम खलङ्गा ल्याइँदै बेपत्ता भएकाहरूको खोजी कार्य जारी। धनगढीमा कक्षा 8 को वार्षिक परीक्षामा फेल भएका 700 बढी विद्यार्थीहरूले पुनर्योगका लागि निवेदन दिए। 3 दिनभित्र पुनर्योग भएर नतिजा सार्वजनिक गर्ने उपमहानगरपालिकाको भनाई। र नेपाल प्रहरीमा कार्यरत रहेका श्रीमान 22 महिनादेखि बेपत्ता भएपछि खोजी कार्यका लागि कञ्चनपुरकी शोभा कुँवरको प्रहरी संगठनलाई आग्रह। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समय निकालेर सुदूरपश्चिम सरकारलाई पूर्णता दिने विषयमा छलफल गरेर टुङ्गो लगाइने बताउनु भएको छ। बिहीबार धनगढीमा पत्रकार सम्मेलन मार्फत उहाँले पत्रकारहरूले सुदूरपश्चिम सरकारलाई कहिलेसम्म पूर्णता दिने भन्ने सोधेको प्रश्नमा यस्तो बताउनु भएको हो।
छिटै बस्छौँ। हिजो पनि हामी बसेका थियौँ, किनभने उपनिर्वाचन सम्पन्न भइसकेपछि गठबन्धन दलका घटकहरू सबै बसौँ, बसेर छलफल गरौँ, प्रदेश सरकारलाई पूर्णता दिउँ भन्ने कुराहरूलाई लागेर बसेका थियौँ। तर समयको अभावले अब हामी कसैको कसै एउटा व्यस्तता, कसै अर्कोको अर्को व्यस्तता, यी सबैले गर्दाखेरि सबैको समय मिलाउन पाएका छैनौँ। यी सबै क्रममा नै समय निकालेर हामी फेरि बस्छौँ। बसेर अब प्रदेश सरकारलाई पूर्णता दिने कामहरू पनि गर्छौँ।
झण्डै 3 महिना समय बिते पनि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। केन्द्रीय निर्णयको पर्खाइमा बस्नुभएका मुख्यमन्त्री शाहले मन्त्रीमण्डलको विस्तारका लागि एक चरणमा छलफल भइसकेको बताए पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। यस्तै अध्यक्ष माधव कुमार नेपालले पुराना दलहरूले सकिन नहुने पनि बताउनु भएको छ। उहाँले पुराना दलहरूले सकिनुभन्दा सचिने र नयाँ दलहरूले पनि घमण्ड नगरेर धेरै फुरुङ्ग नहुने पनि बताउनु भएको छ।
पुराना दलहरू सकिन हुँदैन, सचिनु पर्दछ। नयाँहरू पनि घमण्डले फुरुङ्ग हुने होइन, आफ्नो समष्टिगत दृष्टिकोण विकास गर्नुपर्छ र कसरी देश निर्माण गर्ने, देशलाई कसरी अघि बढाउने, विकृतिको जालोमा आफू नफस्ने, आफू स्वच्छ भएर चल्ने, आफू दूरगामी सोच राख्ने, समग्र देशको विकासको योजना परियोजना आफ्नो दिमागमा राख्ने, राम्रो बौद्धिक अन्तर्क्रियाहरू गरेर विगतका कमी कमजोरीबाट शिक्षा लिने र अब आउने देश समाजका, राज्यका, देशका सबै चुनौतीहरूको सामना गर्दाखेरि गर्नलाई के गर्दा उपयुक्त हुन्छ भन्ने एउटा प्रष्ट वैकल्पिक एउटा आफ्नो सोचहरू अगाडि सार्ने कुरामा लाग्नु, जुट्नु राम्रो हुन्छ।
यस्तै नेपालले मुलुक अर्थतन्त्रको सङ्कटमा परिरहेका बेला सरकारले अयोग्य लडाकुलाई 2 लाखका दरले पैसा दिने कुरा औचित्य नभएको पनि बताउनु भएको छ।
यस्तो बेलामा त्यो दिनुपर्ने जरुरी छैन, किन त्यही कुरा उठिसकेपछि अरू पनि धेरै शहादत प्राप्त गरेका या पीडित भएका परिवारहरू छन्, ती सबैको बारेमा कुरा उठ्ने स्थिति बन्छ। देश सम्पन्न उनीहरूलाई रोजगारी दिने कुरामा, ट्रेनिङ दिने कुराहरूमा बरु राज्यले ध्यान दिनु जरुरी छ। होइन भने यस रूपमा जान दिनु हुँदैन भनेर मैले पनि प्रधानमन्त्रीलाई यो कुरा उठाउँदाखेरि यो पहिलेकै निर्णय हो, नयाँ निर्णय गरेको होइन भनेर उहाँले जवाब दिँदै हुनुहुन्थ्यो। तर अर्थतन्त्र यो अवस्थामा पर्दाखेरि उहाँलाई दबाब परेको हुन सक्ला, तर दबाबको सामु चाहिँ आफूले चाहिँ झुक्ने काम गर्न हुँदैन। प्रधानमन्त्रीजीले यसलाई नकारात्मक होइन सकारात्मक रूपमा जनभावनालाई बुझ्नु पर्छ, त्यो अनुसार चल्नुपर्छ।
अध्यक्ष नेपालले मुलुकको अर्थतन्त्रले अर्थतन्त्रको हालत दयनीय भएको बताउँदै यसलाई माथि उकास्नका लागि नयाँ ढंगले सोच्नुपर्ने बेला आएको पनि बताउनु भएको छ।
सङ्कटमा पुगेको अर्थतन्त्रलाई कसरी सङ्कटबाट चाहिँ जोगाउने भन्ने बारेमा अलि नयाँ ढङ्गले सोच्नुपर्ने पनि आवश्यकता छ। एक त विश्व अर्थतन्त्र नै सङ्कटमा छ, त्यसको असर नेपालमा पर्नु स्वाभाविक छ। तर पनि तात्कालिक कदम चाल्दाखेरि कम खर्च कसरी गर्ने, अनावश्यक खर्चहरू कसरी नियन्त्रण गर्ने, यसमा पनि हिजो प्रधानमन्त्रीज्यूले पनि चर्चा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, म अनावश्यक अब खर्चहरू सब कटौती गर्ने पक्षमा छु, अनावश्यक परियोजनाहरू सबै म रोक्ने पक्षमा छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। रेलवेसँग जोडिएका कुरा होस्, पानी जहाजसँग जोडिएका कुरा होस्, टावरसँग जोडिएका कुरा होस्, अनुत्पादक कुरासँग जोडिएका कुरा होस्, यी सबै कुराहरूमा चाहिँ कटौती गर्नुपर्छ। अनावश्यक सेवा सुविधाहरू प्रदान गर्ने कुरा होस्, त्यो गर्नुपर्छ। सेवा सुविधाहरूको विस्तार होइन, जनतालाई बरु सेवा सुविधाको विस्तार गर्ने कुरा, त्यो पनि बाँड्ने होइन, तर उत्पादनसँग जोडेर जानुपर्छ।
सुदूरपश्चिममा वर्षा र हिमपातका कारण हिमाली क्षेत्रमा यार्सा गुम्बा संकलकहरूलाई समस्या भएको छ। लगातार वर्षाका कारण दार्चुला र बझाङको हिमाली क्षेत्रमा यार्सा गुम्बा संकलनका लागि गएकाहरू प्रभावित हुनुभएको छ। कतिपयहरूले हिम पहिरोमा परेर ज्यान समेत गुमाउनु परेको छ। मंगलबार दार्चुलामा हिम पहिरोमा परेर ज्यान गुमाएकाहरूको शव भारतीय बाटो हुँदै सदरमुकाम खलङ्गा ल्याइँदैछ। दार्चुलाको ब्यास गाउँपालिका 1मा हिम पहिरोमा परी ज्यान गुमाएका 3 जनाको शव भारतीय सडक खण्ड प्रयोग गरी सदरमुकाम खलङ्गा ल्याइँदै गरेको प्रहरीले जनाएको छ। नेपालतर्फ सडक सुविधा नहुँदा शव भारतीय सडक प्रयोग गरी ल्याउन लागि हो। मंगलबार हिम पहिरोमा परी ज्यान गुमाएका दार्चुलाको दुहु गाउँपालिकाका 38 वर्षीय कमला कुँवर र 18 वर्षीय प्रवीण कुँवर तथा डोटीको जोराइल गाउँपालिकाकी झिमी सोमो थापाको शव सदरमुकाम पठाउन ल्याइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म छाङरुङका प्रहरी नायब उपरीक्षक ईश्वरी दत्त भट्टले जानकारी दिनुभयो। कमला र प्रवीण आमा छोरा हुनुहुन्छ। हिम पहिरोमा परी अझै 2 जना बेपत्ता हुनुभएको छ। बेपत्ता हुनेहरूमा डोटीको जोराल गाउँपालिकाकी 45 वर्षीय नक्नी डोल्मा थापा र सोही ठाउँकी 28 वर्षीय ईश्वरी थापा हुनुहुन्छ। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। खोजी कार्यमा हिमपात र वर्षा बाधक बनेको उद्धार टोलीमा खटिएका सुरक्षाकर्मीहरूको भनाइरहेको छ। मंगलबार दिउँसो हिम पहिरो जाँदा यार्सा गुम्बा संकलक बस्दै आएका तिरपाल हिउँले फुरिएका थिए। दाउरा खोज्न गएका संकलकको भने ज्यान जोगिएको थियो। उहाँहरू सबैलाई सशस्त्र प्रहरीले सुरक्षित स्थानमा राखिएको छ। हाल सो क्षेत्रमा यार्सागुम्बा संकलकलाई जानबाट सशस्त्र प्रहरीले रोक लगाएको छ। सो क्षेत्रमा दार्चुला र अन्य जिल्लाबाट सयौं सर्वसाधारण यार्सा गुम्बा संकलनका लागि जानुभएको थियो। जेठ अन्तिम सातासम्म वर्षेनी यार्सा गुम्बा संकलन गर्न संकलकहरू त्यहाँ जाने गर्नुहुन्छ। यस्तै बझाङमा पनि हिम पहिरोमा परेर बेपत्ता भएकी महिलाको खोज तलास जारी भए पनि अहिलेसम्म फेला परेकी छैनन्। त्यहाँ पनि हिमाली क्षेत्रमा यार्सा संकलकहरूलाई हिमपात र वर्षाका कारण समस्या भएपछि घर फर्किन थालिएको बताइएको छ। बाजुरामा 4.1 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार बाजुराको बिछिया आसपास केन्द्रबिन्दु बनाएर बिहीबार 1:47 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। बाजुराका साथै आसपासका जिल्लाहरूमा भूकम्पको धक्का महसुस गरिएको छ। यसअघि वैशाख 15 गते बाजुराको केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समयमा सुदूरपश्चिम क्षेत्रमा ससाना स्केलका भूकम्प गइरहेको भूकम्प मापन केन्द्रका सुर्खेतका प्रमुख बलबहादुर तामाङले जानकारी दिनुभयो। पश्चिमी क्षेत्रमा विगत 500 वर्षदेखि ठूलो भूकम्प नगएकाले ठूलो भूकम्पको जोखिम रहेको उहाँले बताउनुभयो। उहाँले पश्चिमी क्षेत्रमा लामो समयदेखि पृथ्वी मुनि शक्ति सञ्चित भएर रहेको पनि बताउनुभयो। त्यसैले यो क्षेत्रमा ठूलो भूकम्पको जोखिम रहेको उहाँको भनाइ छ। अहिले ससाना भूकम्पबाट केही शक्ति बाहिर निस्किए पनि ठूलो भूकम्पको समेत सम्भावना रहेकाले सतर्कता अपनाउनु पर्नेमा तामाङले जोड दिनुभयो। भूकम्प प्रतिरोधी संरचना मात्रै बस्ने खालको व्यवस्था मिलाउन सके ठूलो भूकम्पको बेला समेत कम क्षति हुने उहाँको भनाइ छ।
सुदूरपश्चिम प्रदेश सभाको पहिलो 5 वर्षीय कार्यकालमा 67वटा ऐन पारित भएका छन्। पहिलो 5 वर्षीय कार्यकालको अन्तिम अधिवेशन समाप्त भएको 5 महिना भन्दा बढी समय भइसक्दा पनि प्रदेशको मन्त्री परिषदले अहिले पूर्णता पाउन सकेको छैन। 5 वर्षको कार्यकालमा 10वटा अधिवेशन बसेको प्रदेश सभाले एउटा आंशिक र 5वटा पूर्ण बजेट पारित गर्नुका साथै 67वटा विधेयक पारित गरेको भए पनि दोस्रो कार्यकालका लागि भने प्रदेश सभा बैठक नै 1.5 महिनादेखि अनिश्चित बनेको छ। सुदूरपश्चिम प्रदेश सभाको पहिलो 5 वर्षको 10औं अधिवेशनको अन्तिम बैठकमा सभाले प्रदेश सवारी तथा यातायात ऐन पारित गरेको थियो। धनगढी उपमहानगरपालिकामा कक्षा 8 को वार्षिक परीक्षामा फेल भएका 700 बढी विद्यार्थीहरूले पुनर्योगका लागि निवेदन दिनुभएको छ। उपमहानगरपालिकाले पुनर्योग गर्न चाहने विद्यार्थीहरूका लागि निवेदन दिन वैशाख 18 गतेसम्म समय दिएको थियो। सोही अन्तर्गत नतिजामा असन्तुष्टि जनाएका विद्यार्थीहरूले पुनर्योगका लागि निवेदन दिएको धनगढी उपमहानगरपालिकाका शिक्षा अधिकृत अकबर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार बिहीबार पुनर्योगका लागि दिएका विद्यार्थीहरूको कपी खोज्ने काम भएको छ। कपीहरू संकलनको कामपछि परीक्षा समितिको बैठकले पुनर्योग गर्न अनुमति दिनेछ। करिब 3 दिनभित्र पुनर्योगको काम सकिन्छ, त्यसपछि नतिजा सार्वजनिक हुने उपमहानगरपालिकाले जनाएको छ। कक्षा 8 को ग्रेड वृद्धि परीक्षा वैशाख 29 र 30 गते हुने उपमहानगरपालिकाले जानकारी दिएको छ। परीक्षामा 1 र 2 विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुने भएको छ। गत वैशाख 3 गते धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को वार्षिक परीक्षाको नतिजामा धनगढीका 17वटा सामुदायिक र एक निजी विद्यालयका एकजना विद्यार्थी पनि उत्तीर्ण हुन सक्नु भएको थिएन। नील भएका विद्यालयका शिक्षक र विद्यार्थीहरू उपमहानगरपालिकाले सार्वजनिक गरेको नतिजामा असन्तुष्टि जनाइरहनु भएको छ। विद्यालयको नतिजा खराब आएपछि शिक्षकहरूले फेल भएका विद्यार्थीहरूले सबै विषयको ग्रेड वृद्धिका लागि परीक्षा दिन पाउनुपर्ने भन्दै माग गर्नुभएको थियो। शिक्षकहरूको त्यो माग भने पूरा हुने संकेत देखिँदैन। यस विषयमा उपमहानगरपालिकामा छलफल पनि गरिएको छैन। कक्षा 8 को परीक्षामा धनगढी उपमहानगरपालिकाका 106 विद्यालय सहभागी भएका थिए भने 7 विद्यालयहरू भने विद्यार्थी नभएको भन्दै परीक्षामा सहभागी हुन सक्नु भएको थिएन। धनगढीको 6 लेन सडक खण्डमा लगाइएका रेलिङ समेत चोरी भएको छ। धनगढी उपमहानगरपालिकाको 6 लेन क्षेत्रको सडक खण्डमा लगाइएका रेलिङहरू चोरी भएको धनगढी उपमहानगरपालिकाले जानकारी दिएको छ। भन्सारदेखि चौराहा क्षेत्रका सडकमा लगाएका रेलिङहरू चोरी भइरहेको उपमहानगरपालिकाले जनाएको हो। आफ्नो घर अगाडि त्यस्ता कार्य भइरहेको देखेमा समयमै जानकारी गराइदिन उपमहानगरपालिकाले नगरवासीलाई आग्रह समेत गरेको छ। यसअघि 6 लेन सडक खण्डमा रोपिएका फलफूल फूलहरू रोपिएका बोट बिरुवाहरू समेत विभिन्न स्थानबाट चोरी भएका छन्। नेपाल प्रहरीमा कार्यरत रहेका श्रीमान 22 महिनादेखि बेपत्ता भएपछि खोजी कार्यका लागि कञ्चनपुरकी शोभा कुँवरको प्रहरी संगठनलाई आग्रह गरिरहनु भएको छ। उहाँका श्रीमान नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान मोहन सिंह कुँवर सामागाउँ प्रहरी चौकीमा गोर्खामा कार्यरत हुनुहुन्थ्यो। उहाँ 2078 जेठ 30 गते ड्युटीमा हाजिर हुन घरबाट हिँड्नु भएको थियो। उहाँ अहिलेसम्म सम्पर्कमा आउन सक्नु भएको छैन। श्रीमान लामो समयदेखि बेपत्ता हुँदा शोभालाई 3 छोरीको लालन पालन गर्न समस्या भएको छ। उहाँ अहिले धनगढीमा माइती घरको शरणमा बसिरहनु भएको छ। प्रहरी संगठनलाई बेपत्ता श्रीमानको कि सास कि त लास खोजेर पत्ता लगाउनु पर्ने उहाँले माग गर्नु भएको छ।
कैलालीको धनगढी उपमहानगरपालिका एक माइतीको घरमा बसोबास गरिरहनुभएकी शोभा कुँवर 32 वर्षकी हुनुभयो। 2073 सालमा उहाँले नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान मोहन सिंह कुँवरसँग विवाह गर्नुभयो। त्यति बेला उहाँका श्रीमान धनगढीमा रहेको सुदूरपश्चिम प्रदेश प्रहरी गणमा कार्यरत हुनुहुन्थ्यो। 2075 सालमा उहाँको सरुवा गोर्खा जिल्लामा भयो। उहाँलाई गोर्खा जिल्लाको इलाका प्रहरी कार्यालय मातहतको सामागाउँ प्रहरी चौकीमा खटाइयो। 2077 साल चैत महिनामा उहाँ बिदामा घर आउनुभएको थियो। कोरोना सङ्क्रमणले मुलुक आक्रान्त थियो। बिदामा घर आएका मोहन ड्युटीमा हाजिर हुन 2078 जेठ 30 गते घरबाट निस्किनुभयो।
हजुर, यहीँ बस्नुहुन्थ्यो। मलाई बिहे गर्दाखेरि उहाँको दरबन्दी यही गढ धनगढीमा थियो। 2075 सालमा उहाँको सरुवा गोर्खा भएको थियो।
कोरोना संक्रमणका कारण देशभर लकडाउन थियो। असारको महिना वर्षा र पहिरोको जोखिम पनि थियो। उहाँ जोखिम मोलेरै भए पनि ड्युटीमा हाजिर हुन घरबाट निस्किनु भएको थियो। 2078 साल असार 1 गते मोहनले शोभालाई सम्पर्क गर्नुभएको थियो।
नै बिहान कल गर्नुभयो, यहाँबाट चाहिँ जेठको 30 गते हिँड्नुभएको, लकडाउनै थियो त्यति बेलामा। मैले यहाँबाट अतरिया उसको साथीले स्कुटीमा पुऱ्यायो। अनि त्यसपछि चाहिँ काठमाडौँ जाने एम्बुलेन्स पाएको छु भनेर अनि त्यहाँबाट मुगलिनसम्म म एम्बुलेन्समा गएँ भने। त्यहाँबाट चाहिँ मैले एकजना साथीलाई बाइकमा बोलाएको छु। अनि 31 गतेको बिहानै, 30 गते यहाँबाट हिँड्यो, 31 गतेको बिहानै ल म गोर्खा पुगेँ भने 1-2 घन्टापछि।
मोहनले शोभालाई पानी परिरहेको छ, विकट ठाउँमा भएकाले सम्पर्क नहुने भन्नुभएको थियो। कार्यरत ठाउँमा पुगेपछि सम्पर्क गर्छु भनेका मोहन बेपत्ता भएको अहिले 22 महिना पुरा भएको छ।
1 गते बिहान मलाई त्यही भनेर फोन गरेर ल अब म यहाँ पानी परेर खोर्ला बेसी भन्ने ठाउँमा बसेको छु, यहाँबाट अब हिँडेर जाने बाटो छ, अब यहाँबाट अब उ गर्छु, हिँडेर जान्छु, बच्चाहरूलाई राम्ररी खुवाउनु पियाउनु भनेर त्यति भनेर भने। अब मैले पनि यहाँबाट सामान लगेर गइरहेको मान्छे गइरह होला भन्ने सोचेँ मैले पनि। त्यसपछि त सम्पर्क भएन, लास्ट कल नै त्यही 1 गते भयो।
असार 6 गते मोहन कार्यरत ठाउँमा नपुगेको शोभालाई खबर आयो। शोभा आत्तिँदै जिल्ला प्रहरी कार्यालय कैलाली जानुभयो। त्यसपछि प्रहरीले खोजी गरिरहेको शोभालाई आश्वासन दिनुभयो। प्रहरीले त्यसै दिन उहाँ जाने बाटोमा ठूलो पहिरो गएको र सोही स्थानबाट मोहनको फोन सम्पर्कविहीन भएको जानकारी दिएको शोभा बताउनुहुन्छ।
मैले यहाँ जिपरका दौडिन लाएँ, जिपरकाले पनि के भनेर आश्वासन दिनुभयो भने उहीँ गोर्खाले अहिले पनि त्यही हो उहाँहरूको त, गोर्खाले खोज्छ, अब गोर्खामा ऊ भएको छ वहीँ खोज्छ, केही होइन विकट ठाउँ हो यो, दार्चुलाको के हो तिङ्कर जस्तो ठाउँ हो त्यो, अब 1-2 दिन ढिलो गरेर पुग्छ, नआत्तिनुहोस् भन्नुभयो। 7 गते यहाँ जिल्ला कैलाली गएको थिएँ म, त्यही नै भन्नुभयो उहाँले, उहाँ सम्पर्क गर्नुभयो र अनि ऊ भने अब खोर्ला बेसीसम्म चाहिँ गएको देखाएको रहेछन् उसलाई, खोर्ला बेसीसम्म आएको देखियो। त्यहाँबाट पछि चाहिँ 14 गते मात्रै सर अनि उहाँहरूले खोज्नुभयो, आरुघाटबाट पठाएँ भन्नुहुन्थ्यो 5 जनाको टोली।
मोहन र शोभाका 3 छोरी हुनुहुन्छ। श्रीमान बेपत्ता भएपछि शोभा अरूका घरमा गएर काम गरी बच्चा हुर्काइरहनु भएको छ। अरूको घरमा काम गरेको पैसाले शोभालाई दैनिकी टार्नै मुस्किल छ। मोहन हराएको दिनबाटै प्रहरीले उहाँको सबै पारिश्रमिक रोकेर राखेको छ।
अब 12 वर्षसम्म केही दिन नमिल्ने भन्नुहुन्छ सर, मलाई यति गाह्रो भइरहेछ यो दुईवटा बच्चाहरूलाई, 3वटा छोरीहरूलाई पाल्न। यो त 16 महिनाकी थिए सानी छोरी त, त्यो बेपत्ता हुँदाखेरि त। त्यही सरकारी स्कुलमा हालेको छु सर, अर्का घर काम गरेर पाल्न लागेको छु। अब निकम्मै त रहेछ त नेपाल प्रहरी, अब जिउँदो रहेछ भने आजसम्म उहाँहरूले पनि पत्ता लगाउनु पर्ने। अब विभागको एउटा पुलिस हो सर, 10-10 वर्षसम्म सेवा गरेको, आफ्नो कर्मचारीलाई खोज्नै नसक्ने कस्तो हो त यो नेपाल प्रहरी। अब मैले पनि अब के अब मृत्यु भएको घोषणा गरेका छैनन्, अब बेपत्तामा राखेका छन् उहाँलाई, अब बेपत्तै भन्नु पर्यो अब।
देशको सेवामा खटिएको श्रीमान खोजिदिन शोभा सबै सरोकारवाला निकायसँग हार गुहार गरिरहनु भएको छ। 10 वर्षसम्म देशको सेवा गरेका मोहनलाई खोज्न प्रहरीले चासो नदिएको शोभाको आरोप छ। नेपाल प्रहरीले मोहनको सास वा लासको टुङ्गो लगाइदिनु पर्ने उहाँको माग रहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
2567 Buddha जयन्तीको पूर्व सन्ध्यामा कैलालीको धनगढीदेखि गोदावरीसम्म साइकल र्याली गरिएको छ। धनगढी उपमहानगरपालिका 1 बुद्ध मन्दिरदेखि गोदावरीसम्म साइकल र्याली गरिएको हो। र्यालीको प्रमुख जिल्ला अधिकारी युवराज कटेलले उद्घाटन गर्नुभएको थियो। धर्मादय सभा, जिल्ला सभा, लोकचक्र बुद्ध विहार र मिसन अम्बेडकर नेपालको संयुक्त आयोजनामा र्याली गरिएको हो। शान्तिका प्रतीक मानिने गौतम बुद्धको 2567 जन्म जयन्तीको पूर्व सन्ध्यामा साइकल र्याली आयोजनामा सहभागी हुनुभएका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले अहिलेको समयमा ध्यान र शान्ति आवश्यक रहेको बताउनुभयो।
जुन अव्यवस्था छ, अस्तव्यस्तता छ, त्यसको लागि अबको एउटा मात्रै सोल्युसन भनेको देखेको मैले त ध्यान हो, मौन हो, अध्ययन हो, योग हो, साधना हो। यदि चित्तवृत्तिबाट निरोध लिएर यदि मार्गमा लाग्ने हो भने योभन्दा अर्को विकल्प देखेको छैन। यसमा बुद्धको जुन शिक्षा छ, जुन प्र्याक्टिकल आस्पेक्ट छ यसको, त्यसलाई हामीले पालना गर्न सकेको खण्डमा हाम्रो जीवन धन्य हुनेछ र अरू समाज, राष्ट्र, अन्तर्राष्ट्र पनि यसमा खुसी लाग्छ। बुद्ध अरूभन्दा, बुद्ध सयौँ बुद्धहरू हुनुहुन्थ्यो, तर बुद्ध सबैभन्दा भगवान् गौतम बुद्ध परम श्रद्धनीय किन हुनुभयो भन्ने अर्थ छ यसमा। पाली भाषामा एउटा शब्द छ कि बुद्धो भवयम जगतो हिताय। बुद्धको एउटा लक्ष्य थियो, अरू सबै चाहिँ स्वमोक्षको मार्गमा हुन्थ्यो। म मोक्ष हुन सक्छु, मैले परमार्थ प्राप्त गर्न सकौँ, मैले स्वको दर्शन गर्न सकौँ भन्ने अर्को अभिलाषा थियो भने भगवान् गौतम बुद्धको चाहिँ अभिलाषा ब्रोडर पर्सपेक्टिभमा ठुलो के थियो भने म मात्रै भएर पुगेन नि।
र्यालीमा प्रमुख जिल्ला अधिकारी कटेल, सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक रामहरि अधिकारी, निर्वाचन आयोग प्रदेश प्रहरी कार्यालय प्रमुख प्रेम भट्ट, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का गजेन्द्र शाही, अध्यक्ष धर्मादय सभा बुद्ध मन्दिर जितु तुलाधर, कैलाली नेपाल बुद्ध अम्बेडकर महासभा केन्द्रीय अध्यक्ष मनोज जैगडी, साइकल यात्री भरत शाही लगायत अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो। बैतडीमा गिट्टीको थुप्रोमा भेटिएको टाउको कसको हो भन्ने पहिचान हुन सकेको छैन। पाटनमा गत आइतबार सडक निर्माणका लागि ल्याइएको गिट्टीको थुप्रोमा फेला परेको मानिसको टाउको कसको हो भन्ने खुल्न नसकेको प्रहरीले जनाएको छ। जिल्लाको सुननया गाउँपालिकाको बाँसपानीबाट ल्याइएको गिट्टीमा टाउको फेला परेपछि प्रहरीले पहिचानका लागि अनुसन्धान गरिरहेको छ। हाल टाउको परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। अस्पतालको परीक्षणको रिपोर्टपछि डीएनए परीक्षणका लागि पनि पठाइने प्रहरी निरीक्षक जोशीले बताउनुभयो। हाल घटनाको अनुसन्धान जारी रहेको उहाँको भनाइ छ। बैतडीमा रुखबाट लडेका युवकको धनगढीमा मृत्यु भएको छ। रुखबाट लडेर गम्भीर घाइते हुनुभएका जिल्लाको दशरथ चन्द नगरपालिका वडा नम्बर 2 थला गाउँका 32 वर्षीय हर्क सिंह थलालको उपचारका क्रममा धनगढीमा मृत्यु भएको हो। रुखबाट लडेर गम्भीर घाइते हुनुभएका उहाँको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको हो। उपचारकै क्रममा बुधबार राति उहाँको मृत्यु भएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार उहाँलाई कोरोना भाइरसको संक्रमण पनि देखिएको थियो। सेती अस्पतालको कोरोना अस्पतालमा उहाँको मृत्यु भएको हो। उहाँ गत चैत्र 17 गते रुखबाट लड्नु भएको थियो। बिहीबार डडेलधुरामा दुईवटा गाडीको ब्रेक फेल भएको थियो। जिल्लाको किर्तिपुरमा दुईवटा गाडीको ब्रेक फेल भएको प्रहरीले जनाएको हो। डडेलधुरा प्रहरीका अनुसार बिहीबार बिहान सुदूरपश्चिम प्रदेश 01001 ख 2783 नम्बरको ट्रक ओह्रालोमा ब्रेक फेल भएर डिलतिरको पिल्लरमा ठोकिएको थियो। बिहीबार बिहानै नै सोही स्थानमा सुदूरपश्चिम प्रदेश 01002 त 6507 नम्बरको ट्र्याक्टरको समेत ब्रेक फेल भएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा पशु करणी मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। 2077 फागुन 6 गते जिल्ला अदालत कञ्चनपुरले शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 का मनोज खुनालाई पशु करणी मुद्दामा दोषी ठहर गरेको थियो। उनलाई 1 महिना 20 दिन कैद सजाय सुनाइएको थियो, तर फरार रहेका खुनालाई बुधबार कञ्चनपुर प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जिल्ला अदालतमा पेश गरिएका खुनालाई कारागार चलान गरिएको छ। बैतडीको पुर्चौडी नगरपालिकाले 3 महिनापछि हाकिम पाएको छ। 3 महिनादेखि हाकिमविहीन रहेको पुर्चौडीले बुधबारबाट हाकिम पाएको हो। पुर्चौडी नगरपालिकामा अहिले भानुभक्त भट्ट प्रमुख प्रशासकीय अधिकृतको रूपमा हाजिर हुनुभएको छ। भट्टलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैशाख 8 गते पुर्चौडी सरुवा गरेको थियो। यसअघि रक्षा मन्त्रालयमा कार्यरत भट्ट कार्यालयमा हाजिर भएको नगरपालिकाका नगर प्रमुख दीपक बहादुर बमले जानकारी दिनुभयो। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा समस्या भएकोमा अब कामकाज गर्न सजिलो भएको उहाँले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत हाजिर भएसँगै रोकिएका आर्थिक कारोबार लगायतका अन्य काम कारबाही सुरु भएको नगर प्रमुख बमले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब लगायतका सबै भुक्तानीहरू रोकिएकोमा अब सहज हुने नगरपालिकाले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
समय मिलाएर सुदूरपश्चिम सरकारलाई पूर्णता दिने विषयमा टुङ्गो लगाइने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। पुराना दलहरूले सच्चिनु पर्ने र नयाँले पनि घमण्डले फुरुङ्ग हुन नहुने तर्क। सुदूरपश्चिममा वर्षा र हिमपातका कारण हिमाली क्षेत्रमा यार्सा गुम्बा संकलकहरूलाई समस्या। दार्चुलामा हिम पहिरोमा परेर ज्यान गुमाएकाहरूको शव भारतीय बाटो हुँदै सदरमुकाम खलङ्गा ल्याइँदै बेपत्ता भएकाहरूको खोजी कार्य जारी। धनगढीमा कक्षा 8 को वार्षिक परीक्षामा फेल भएका 700 बढी विद्यार्थीहरूले पुनर्योगका लागि निवेदन दिए। 3 दिनभित्र पुनर्योग भएर नतिजा सार्वजनिक गर्ने उपमहानगरपालिकाको भनाई। र नेपाल प्रहरीमा कार्यरत रहेका श्रीमान 22 महिनादेखि बेपत्ता भएपछि खोजी कार्यका लागि कञ्चनपुरकी शोभा कुँवरको प्रहरी संगठनलाई आग्रह। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।